Namaste and very good afternoon from Yangon, Myanmar. बर्माको केन्द्रबिन्दुको रूपमा रहेको संसारका बौद्ध अनुयायीहरूको मुख्य आकर्षणको केन्द्रबिन्दु यस स्वर्ण विहारमा म यहाँहरूलाई स्वागत गर्न चाहन्छु र केही जानकारी दिने जमर्को गरिरहेको छु। संसारभरिका बौद्ध धर्मावलम्बीहरूको आस्थाको धरोहरको केन्द्रबिन्दु याङ्गुन सहरमा रहेको यस स्वर्ण मन्दिरमा 16 टन गोल्ड, प्योर गोल्ड सुनबाट निर्मित भगवान गौतम बुद्धको विहार रहेको छ। इतिहास अनुसार तपस्वी र भल्लुक उपासकहरूले भगवान गौतम बुद्धसँग धर्म देशना लिइसकेपछि हामीलाई तपाईको चिनोको स्वरूप केही प्रदान गर्नुहोस् भनेर माग गर्दा भगवान गौतम बुद्धले आफ्नो शरीरको 8वटा केशलाई प्रदान गर्नुभएको र सो 8वटा केशलाई अस्थि धातुको रूपमा प्रयोग गरी यस सहरमा निर्मित यो स्वर्ण जडित विहार मन्दिर आज संसारको केन्द्रबिन्दुको रूपमा स्थापित रहेको छ। 16 टन सुनबाट निर्मित यस विहारमा संसारका बौद्ध अनुयायीहरू, अहिंसाका प्रेमीहरू, सत्यमार्गीहरू, सद्वचन गामीहरू, सत्यको मार्गमा हिँड्न चाहनेहरू, परस्त्रीगमन नगर्नेहरू, मादक पदार्थ सेवन नगर्नेहरू, सम्पूर्ण सत्व प्राणीहरूको जमघट रहेको छ। यस स्थानमा आइपुग्दा एक अन्तर हृदयबाट शान्त पिसफुल भएको अनुभव गर्न सकिनेछ र सम्पूर्ण यहाँ आगन्तुकहरूको सो अनुभूति रहेको छ। जस्तोसुकै कामको थकावट, चिन्ताग्रस्त अवस्थामा पनि यस स्थानमा आइपुग्दा यहाँको यो भाइब्रेसनले, यहाँको यो धार्मिकपनले गर्दा सो खालको अनुभूति पाउन सकिएको छ। म सम्पूर्ण विश्वभरिका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भगवान गौतम बुद्ध जो नेपालमा जन्म भएर नेपाललाई जन्मभूमिको रूपमा, गर्वको रूपमा नेपाललाई चिनाउने दुईवटा माउन्ट एभरेस्ट र Lumbini, the birth place of Lumbini भनेर लर्ड बुद्ध भनेर जसरी गर्व गर्छौं, सो गर्वलाई वास्तवमै एउटा गर्वको रूपमा सही स्थापित गराउनको लागि एकपटक म्यानमारमा रहेको यो स्वर्ण विहार, स्वर्ण मन्दिरमा आई दर्शन गर्नुहुन हार्दिक आग्रह गर्दछु र लुम्बिनी बौद्ध विश्वविद्यालयको टिमको रूपमा आई यो दर्शन गर्न पाउँदा म अहोभाग्य भएको महसुस गरेको छु। धन्यवाद। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। साधु साधु साधु। Thank you.